आइया बाबै बुढो मान्छे, ए केटाकेटी आए चिया छानेको, आज बिहान मैले 2 गिलास छानेको। ए मेरो भाइ तिमीलाई कोर्याइ मान्छे त राम्री हो नि, दाँत काला रहेछन्। ए मेरा बा राम्रा राम्रा बुढी बुढी च्वाक मगर्नीहरू पुर्खे बाला पर्खेर बसेका, भाग्य भएपछि यस्तो हुन्छ। आइया बाबु ल ल ल, हाम्रो देवदह महोत्सव कि यी कोरिया उल्टे भएर मरिछ। मेरा बा अझै हेर न यहाँ सेतै फुलेकीले अझै लाली लाएर आयो कि कोरे, दाँत रहन्छ नि हाँस्दाखेरि सिधै तर्कुलो देखिने। यो महिलालाई फेरि अरू गीतले छुन्न, महिलालाई छुने एउटै गीत हो, के हो थाहा छ? ए ओ रत्यौली भनेको थोक्नेले। आऊ राम्री पनि के चाल राम्री, आऊ। ए छोरो पनि भयो बाई पराई, उठ उठ रत्यौली के दिउँसैमा रन्काइदिएको आज। ए छोरो पनि भयो बाई पराई, ए बुहारीले के गराई के गराई, ताली बजाएर चाँपो मान्छे नाच कोरियाहरू। आइया बाबा कता यहाँ माथि आउने कताबाट हो? ओहो यो लक्ष्मण खड्का कति प्रभावित हो बुढीबाट। बुढीको पेटीकोट पनि रातो छ, कपडा पनि रातो छ। यसलाई भन्छन् महिला पीडित। बुढा जानी यदि बाहिर निक्लने जो हो भने रातै लाएर जाऊ भनेर। बडा बुढीले गलाएर त होला नि पातलो भएको, मान्छे पनि ठ्याक्कै बाँसा लौरा कपडा झोडा आएछ। आइया बाबा एकचोटि फेरि हाम्रो देवदह महोत्सव कि मा कसम मान्छे त कति हो मान्छे, आजका कलाकारले दाम मस्तै पाउने भयो। कता गयो तेजु अर्याल, भाग्ला नि है भाग्ला नि, ए यहीँ हो। आज त फाला फाल, हिजो अस्ति जे भयो भयो, तर आज मान्छे मा कसम बहुत आएका हुन्। के छ ठुला एक्लै यहाँ बस्या किन हो? बाहिर सरे क्या आयो नि, सब तल छन् यार, एक्लै बसिरहेछन्। ल ठिक छ, एकचोटि महिला आमाहरू आउनु भएको छ। ए खड्का ल तपाईँलाई जहीँ रहर गर्नुहुन्छ, त्यही भएर फुकेरै ल्याइदिएको मैले बेलुन के।
के हो यो? के हो यो?
यसलाई भन्छ भकुन्नो।
वहीँ तल आउँदा एउटी आमालाई त उमेश आउँथ्यो कि
होइन, फुटेर तर्सन्छन् कि भनेर। ल
लिएर जाउँ फुटाल्ने हो।
त्यो लगाएर निरो गुरुङलाई देऊ न, तिनीहरूले राखुन्। अब एउटा थोरै है, हाम्रा पाला रत्यौली गाउँथ्यौँ ठुली, ए भोलि त बुहारी आउँछे, ल आऊ नाच्न आऊ। यिनले नेपाली बुद्धि रहन्छन् कि आऊ कम यार आऊ के, ए लौ न अध्यक्षज्यू यिनलाई उठाइदिन पर्यो। ल एकचोटि थिरी गरे त नेपाली बुद्धि रहन्छन्। स्ट्यान्ड अप उठा न। अर्कीले फेरि अझ कुर्ता सुरुवाल लाएर आयो कि साडी जो हो। ए नाच न आऊ बुढा आऊ। बुढा आज किन यहाँ आएर बसिया रहेछन् भन्ने कुरो मैले थाहा पाएँ। बुढाले आज नयाँ मजा किनेर लाएर आएर रहेछन्, देखाउन ल आएर देखाएछन् यसरी। करिया छोराले काठमाडौँबाट 100को 3 जोड हो ल्याइदियो। ओहो ल ठिक छ। अब सबैभन्दा पहिला ए त्यो लक्ष्मण खड्का वलतिर हुने के अरे रिता कि के अरे नाम, आउनुहोस् त। ए खड्काजी पठाइदिनुहोस् न, आउनुहोस् आउनुहोस्। हेर गाँठे च्याप्पै साट्ने खड्कालाई। ल आउनुहोस् आउनुहोस्, होइन थोरै सानो काम छ कि, आउनुहोस् आउनुहोस्। तपाईँको नाम रिता कसले राखो त्यहीँ गडबडी भयो कि। ए अन्जु हो, ल आऊ आऊ अन्जु आऊ। के राम्री त जाइबुदी रहेछन् घाँटीहाड मुनि त। कोही कोही मान्छे घाँटीहाड मुनि जाइबुदी राम्रो हुन्छ।
कोरिया। ल एउटा डान्स गर्न पर्यो भनेर कि यो कपाल के हो, सिन्की हो? यता आऊ न, आऊ, एउटा डान्स सिकाउँछु कि यिनलाई। होइन डान्स हल्का सानो डान्स नदेऊ न, पुर्खे भाषित सुरु है। ल सबैले ताली बजाउँ त डान्सको लागि। ढाइया गर गर गरेन नयाँ, यो एकदम खतरा डान्स हो के। ए लक्ष्मण खड्का आउनु त, तपाईँले सिकाउनु आउन, ल आउनु ल है। ल सुरु यसको स्टेप अनुसार नाचौँ है। ल स्टेप तपाईँ पनि नाच्नु है। ल ल ढैया पुतला ढैया पुतला ढै। छोरछोरी पाएर रहेछ नि यिनले, थाहा भइसक्यो। ल ऐया बाबाई, ल ठिकै छ। हाम्रो अग्रज कलाकार ए श्रीश देवकोटा, त्यसै गरी ए राज सिग्देल, ऊ जितेर गई या हारेर गई, तर मेरा सबै बङ्गरा झारेर गई। पातलीले भन्दा पनि राम्रो गाएँ क्या, पातली पछि राम्रो गाउने मै हो। हो के नपत्याए ताली बजाएर एकचोटि हेर आउन। ल सबैलाई सम्मान गर्दै, हाम्रो सबै कलाकारलाई सम्मान गर्दै मेरो कार्यक्रम सुरु गर्छु। ए हाम्रो पौडेल बाबु यहाँ आइज। यो केटो जाइपनि मनपर्छ कि, यो केटाले दिनको 4 घान मकै खान्छ। फेरि मकै भनेको अर्कै सन्तो त भोला हो के भोला, खास यसको नाम भोला बहादुर राखिदिनु पर्ने। अहिले गोजा छाम्ने हो भने पनि भोला छ होला, खै भ्याइछ। ल एकचोटि ठिक छ, एकचोटि यत्रा दर्शकहरू आउनु भएछ, यी सम्पूर्ण दर्शकलाई हाम्रो पौडेल बाबुको तर्फबाट सल्युट। पाइन्ट धोल्नु छ क्या? झडप हान न। ओहो पल्टन्या हो? हँ होइन, पल्टन्या पनि दुई थरीको हुन्छ के, एउटा आर्मीको पल्टन्या, अर्को चाहिँ हल्का खाएर बाटा पल्टन्या।
बुपु
कुन खालको
आर्मी खाले होला।
ए, हुन्छ आर्मी खाले, बुढीले लुछेर कपाल भ्याइएछ। ल सम्मान छ। अनि यो सेल्युट हान्दाखेरि कुन खुट्टो रहेछ उचाल्ने? दाहिने? दाहिने खुट्टो कोरिया कुकुरले उचाल्छ, जे पनि बोल्दो रहेछ गाठे मान्छे त। अनि बिहा गर्यौ?
भयो।
बिहा त गर्यौ नि, कपालै छैन त, थाहा भइसक्यो। अनि के रहेछ बिहा गर्यौ, छोरछोरी भए, माया प्रेम संसार सांसारिक जाल के रहेछ?
खै के रहेछ के रहेछ,
माया र प्रेममा फरकै थाहा छैन।
उस्ता उस्तै हो।
अबदेखि ख्याल गर, माया प्रेममा फरक छ। प्रेमले उठेर पिसाब गर्छ, मायाले बसेर पिसाब गर्छ। हो भने एकचोटि ताली बजाउँ त। यिनी बुढाले बसेर गर्दा रहेछ नि क्या, हो नि त, हब्बा सब्बा छैन, बसेर होला। कोरियाई मोटी। ल सम्मान छ हाम्रो कलाकार साथीलाई पनि। यिनी पनि घाँटीहाड माथि राम्रो आइछन्, फेरि तल त यसै हर्लङ्गै भएछन्। एउटा गजल भन्छु, वा वा भनौँ है। हँ? आऊ सिधै भन न मन पर्यो भनेर, बाङ्गो कुरो सोध्न पर्छ, यहाँ के लगाएको अरे। आऊ अझै कुर्ची यहाँ पनि चकल मारी बसिएको छन्, कहीँ नभए कि। आऊ दुब्लाई चौकर खर्लक्कै गाला घटेछन्। एउटा गजल भन्छु, वा वा भनौँ है। वा वा। ए केटा ऱ्याप सुन्ने हो, हो कि होइन? ओइ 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 ओइ, आफ्नो बाटो लागि हाल बरु, धेरै आछन् बाटामा गाई गोरु। मेरो ऱ्याप त यस्तो हो। ल खरानीको डल्लोको दरबार हुँदैन। वाह वाह वाह। यो भाइको घर बाख्रो रहेछ, प्या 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 गरे। यो भाइ अर्की आमा फेरि उहाँ उहाँ अरे, उनका भैँसी रहेछ। खरानीको डल्लोको दरबार हुँदैन, टिनको पातोको दरबार हुँदैन। ख्याल गर है, फेसबुक चलाउने केटाकेटी हो, फेसबुकमा परेको लभले घरबार हुँदैन। सेतै फुले बुढीले अझै हो कहाँबाट फेसबुक चलाउने मर्नु। ठुला उठ, तिमी पण्डित हो होइन? यहाँ थियो नि एकजना पण्डित, कता गए? खै ए पण्डित ठुला आऊ, एउटा श्लोक भनौँ आऊ। तिमीलाई कोरिया यिनी त आएन नि त, कसले जाने? यहाँ पण्डित को हो खास? खै ए यहाँ रहेछ नि यहाँ। ए आऊ आऊ, त्यसलाई पठाइदिए, आऊ त्यसलाई पठाइदिए। एउटा बुढा मान्छेले एउटा भजन गाउन पर्यो, ल आऊ आऊ आउन्न हौ, तिमीलाई पनि आउन्न भजन गाउन? भजन गाउन आउँछ?
के होला? आउँदैन।
के आउँछ? ए ल ठिकै छ, यही यहाँ बसिरहेको छैन ब गरेर त्यही आउँछ। त्यही हो बुढा मान्छेलाई बस्न आयो भयो। ए निरु यहाँ आइज केटी, आ त त्यसलाई पठाइदियो नि त, आऊ न। दोहोरी गाउँछु के घरमा पराल बारीमा स्याउला, हाम्रो भैँसी बेहुला कि नबेहुला भनेको दोहोरी के फर्काउँछन्, भैँसी बेहुला कि नबेहुला भनेपछि ए यो कुरा त यिनलाई नि थाहा छ रे, भैँसीलाई नि वाक वाकिला छ रे। दोहोरी गाउने हो। यो कपडा कहाँ सिलाइगयो नानी? यो सबै कपडा खाइदिएछ त। अनि एउटा कुरो सोध्छु महिलालाई, यो महिलाले सबैले कपडा लाउँदाखेरि यहाँ बाउलोमा चाहिँ प्वाल पारेको हुन्छ नि, यहाँ खुला, तिम्रो छैन, धेरैको छ कि यहाँ प्वाल पारेको हुन्छ, किन हो?
खै आफ्नो आफ्नो फेसन होला नि।
त्यस्तो होइन। हो, त्यो बाबुले जाने रहेछ। बुढा जति विदेश जान्छन् यहाँ बस्नुपर्छ, बेला बेला गडबड हुन्छ है भनेर 3 महिने सुई लगाइरहनु पर्ने, त्यही भएर किन कपडा खोल्नु भनेर यहाँ प्वाल पारे हो भने एकचोटि ताली बजाऊँ त। तर त्यस्तालाई मैले थुक्न चाहन्छु। एउटा गीत छ, हे सालको पातको टापारी हुने, हे पराई नहुने टुनीको, हे साह्रै माया लाउँछ है गाँठे, हे बाह्रै बुढा विदेश हुनेको। त्यस्तालाई त किरा परेर मर्न परोस्। आउ न दोहोरी गाउँ, यो म गुरुङ नानीसित के भन्छ, कसले हो? ए ठिक छ। ओ क्यामेराम्यान भाइ, ओ कोषबहादुर सर खै कति जानु हाम्रो? ए तेजु अर्याल खै, तेजु अर्याल खै? ए तेजु सर, यो क्यामेराम्यानलाई एउटा व्यवस्था गर्न पर्यो। बरा केटो 12 बजेबाट त्यहाँ बसेको छ बसेको छ बसेको छ, पिसाब लाए पनि जान छैन। अब भोलि आएर 1 घन्टा डाइपर व्यवस्था गरिदिनु, कमसेकम साँझ पाइन्टमा त हुन्न नि। आयोजकले बुझ्नुपर्ने कुरा हो क्या त। ल गीत गाउँ तिमीले र मैले, आऊ दोहोरी गाउने, कुन भागमा गाउने? बोला माया कुनमा गाउने? ए मोटी थियौ ज्यान अलि बनाइछौ नुहाइ छैनौ र फुसफुस्ती गनाइ छौ फुल्यौ बामारी। केटी त हारी। ए फर्का गीत। यस्ता दोहोरी गायक गायिका बोलाएर हुन्छ? लाउ फर्काउनु भयो, आऊ नभए जाऊ, 2000 घटिसक्यो खाममा। लाउ ल, किन गनाइगयौ त भन न। ल
हे जे जे बोल्न पाउने हो तिमीले त, हे सोच्या होलान् म आफ्नै बनाउने, बसाउँदा नि भनिदिन्छन् गनाउने फुल्यो बामरी।
होइन, बस त उता गइरहेछ कि ऊ, तिमी बसाइ छैनौ। ए यो निरुको यही गरेर बित्ने भो जुनी, ए टोइलेट जाने त्यसपछि नधुनी फुल्यो बामारी बामारी ए बामारी। यो नधुनी भन्दा यो भाइ पनि हाँस्यो नि गाडी, यसले टोइलेट धुँदो रहन्छ कि क्या। ल फर्काऊ गीत फर्काऊ।
हे के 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 लगाएको छौ बालमा, तिमीले टोयलेट लगाएको छौ स्योर बालमा फुल्यो बामरी।
हास्य कलाकारले पो हो हाँसेर गीत गाउनु, तिमी गायिका हौ, उहाँ गएर बसे जाऊ। हाँस्दै गीत गाउँदै गर्ने गाँठे स्केलै मिलेको छैन। ल ठिकै छ। एउटा कुरा भन्छु, म गुल्मी जिल्लामा जन्मेको मान्छे आज यो देवदहमा आउँदाखेरि मलाई एउटा खुसी के लाग्यो भने हाम्रो गाउँमा त झगडा हुन्थ्यो, जात जातिमा के केमा झगडा गर्थे, तर यहाँ हाम्रो गाउँमा के भयो एउटा घटना सुनाउँछु। एउटा मगर केटो र बाहुन केटीको, ए बाहुन केटो र मगर्नी केटीको लभ पऱ्यो, बिहा गरौँ भनेको घरकाले दिएनन्। अब क्यार्ने त भन्दा मर्ने भनेर उनीहरू ठुलो भिरमा हाम फाल्न गए। हेर्नुहोस् है, हाम फाल्न भनेर गए, बाहुन केटो यता छ, मगर्नी केटी यता छ। पहिला को हाम फाल्ने भन्दा बाहुन केटाले भन्यो म हाम फाल्छु, हामीलाई बिहा गर्न दिएनन्, हामी सँगै मरौँ भने। पहिला बाहुन केटो हाम फाल्यो, फुल झरे नि काँडा झर्दैन, हामी मरे नि हाम्रो चोखो पिरती मर्दैन भन्यो। बाहुन केटो हाम फाल्यो, मर्यो। अनि मगर्नी केटीको पालो आयो, मगर्नी।